प्रधानमन्त्री केपी ओली उहाँलाई चाहिँ लोकतन्त्रको लागि 16 वर्ष बस्यो, 14 वर्ष बस्यो भनेर कसैले भन्नुभयो होइन, ज्यान मुद्दामा बस्यो 14 वर्ष, कहाँबाट लोकतन्त्रको लागि बस्यो?
बोल्न दे सरकार, #ReviseSocialMediaBill। Public property तोडफोड गर्यो भने, ढुङ्गामुढा गर्यो भने मात्रै सरकारले सुन्ने हो कि अर्को बेला पनि सरकारले सुन्छ भनेर मैले सम्पूर्ण सरकारको ध्यान आकर्षण गराएँ।
सामाजिक सञ्जालको नियमनको खोल ओढेर हाम्रो वाक स्वतन्त्रतामाथि धावा बोल्ने दिवा सपना बुनिरहेका वर्तमान सरकारको यो निरङ्कुश पहललाई हामी यही सामाजिक सञ्जाल मार्फत नै खण्डन गर्छौँ।
आफ्नो धारणा राख्न पाउने, प्रश्न सोध्न पाउने, विरोध गर्न पाउने, जवाफदेहिता खोज्न पाउने हाम्रो अधिकार हो र त्यो खोज्दै गर्दा यदि जेल जानुपर्ने हो भने त्यसको लागि हामी तयार छौँ।
अनि त्यहाँबाट बाहिर निस्किएर जेलभित्रका मिसडिटहरूको बारेमा हामी कन्टेन्ट बनाउनेछौँ। अझै चर्को स्वरमा यो निरङ्कुशताको विरोध गर्नेछौँ।
अनि अर्को कुरा, हाम्रो भिडियो वा हामी जस्तै अन्य क्रिएटरहरूको यो भिडियोहरू हेरेर मात्र नभई एकपटक यो सोसल मिडिया बिल तपाईँहरू आफैले पढ्नुहोला।
र त्यसपछि हाम्रो यो कन्टेन्टमा तपाईँहरूको पनि सहमति छ भने #LetUsSpeak र #ReviseSocialMediaBill hashtag use गरेर यो कन्टेन्ट सेयर पनि गर्न सक्नुहुन्छ।
र राष्ट्रिय सभा, प्रतिनिधि सभा जहाँ पनि यो बिल जान्छ नि, त्यो बिलको सुझाव चाहिँ तपाईँले त्यो वेबसाइटमा गएर वा तपाईँको सभासदलाई गएर दिन सक्नुहुन्छ। त्यो चाहिँ प्लिज गएर सुझाव चाहिँ दिन नबिर्सिनु होला उनीहरूको वेबसाइटमा।
यो मात्र होइन, तपाईँ आफूले जुन रूपमा शान्तिपूर्ण तरिकाले यसको विरोध या प्रतिवाद गर्न सक्नुहुन्छ त्यो गर्नुहोला,
किनभने अहिले बोल्न जरुरी छ।
तपाईँको लागि,
हाम्रो भविष्यको लागि, लोकतन्त्रको लागि।
देशको लागि,
हस्त।
नमस्कार। सामाजिक सञ्जालमा आज यो दुई तस्बिरहरू निकै भाइरल भएका छन्। एउटा हर्क साम्पाङले गाग्री बोकेर केपी शर्मा ओलीलाई भेट्न खोज्दा भेट्न नदिएको र टिकटकको एकजना भिखारी जसलाई अंशु वर्मा भनेर पनि चिनिन्छ, दुईजना यी व्यक्तिहरूको यो तस्बिर निकै भाइरल भइसकेपछि सामाजिक सञ्जालमा यति बेला वाद विवाद निकै चर्किएको छ। अंशु वर्मा केपी शर्मा ओलीलाई भेटिसकेपछि भने रहेछन्, पुरानो सरकारले टिकटक बन्द गरे जस्तै हजुरले राम्रोसँग चलाइदिनु होला, नयाँहरू आएका शक्तिहरूले के के न गर्छन् भनेर चाहिँ मैले पनि सोचेको थिएँ, तर उनीहरूले केही पनि गर्न सकेनन्। सबैभन्दा यो देशको राम्रो केपी शर्मा ओली नै हो, त्यसकारण चाहिँ म तपाईँलाई भेट्न आएको भनेर केपी बाघको त्यो खुइलेको तालुमा मजाले तोरीको तेल अंशु वर्माले लगाउन भ्याएछन्।
नयाँ कानुन आएको छ, जति पनि यो सामाजिक सञ्जालहरूलाई एउटा नियमन गर्ने जो नयाँ कानुन आएको छ, यसमा एकदम धेरै म खुसी छु। यो सरकारले चाहिँ एकदम राम्रो काम गरेको छ युवाहरूप्रति, होइन? तर पनि अहिलेको युवाहरू चाहिँ लय लयमा लागिरहेछन् क्या। म पनि लागेको थिएँ 2-3 साल अगाडि, होइन? नयाँ पार्टी आयो, यो भयो त्यो भयो, तर के भयो, केही पनि भएन क्या। हामी युवाहरूले चाहिँ अरूले के लेखिरहेछ त्यो प्रतिको तल तल हेर्दै हामी त्यो लेख्छौँ, तर हामीले रियलाइज गर्दैनौँ के लेखेको छ। त्यही भएर चाहिँ आफैबाट सुरुवात गरौँ। सामाजिक सञ्जालमा केही बोल्नुभन्दा पूर्व म के बोलिरहेको छु, कसको निम्ति बोलिरहेको छु भन्ने, होइन, अर्को माथि कस्तो ठेस पर्ला भन्ने त्यो चाहिँ सोचेर सामाजिक सञ्जाल प्रयोग गरौँ। सामाजिक सञ्जालले तपाईँ यहाँदेखि यहाँ पुगिन्छ होला र यो सरकारप्रति चाहिँ एकदम धेरै म खुसी छु र म सँगसँगै लाखौँ करोडौँ युवाहरू खुसी छ। अनि सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई धन्यवाद।
निकै होला। आज म आएको छु प्रधानमन्त्री निवास बालुवाटार। यहाँबाट हामीले मैले भेटेको छु केपी शर्मा ओलीलाई। उहाँलाई भेटबाट एकदमै निको खुसी, धेरै धेरै खुसी लाग्यो। उहाँ हाम्रो डडेलधुरा धेरैचोटि गया लगै छन्, परशुरामलाई गएका छन्, डडेलधुरालाई गएका छन्। उहाँ जाइबर मलाई खोजेको थियो भन्ने कुरालाई आएको छ। म त्यही बेला नेपालमा थिएँ। जै जी जसो भए लग्यो। यहाँबाट एकदमै खुसी लाग्यो, एकदमै निको लाग्यो। धन्यवाद।
अंशु वर्मालाई म भन्न चाहन्छु, एउटा भिखारीले अर्को महाभ्रष्टलाई भेट्नु कुनै ठुलो कुरा होइन। तर यहाँनिर प्रसङ्ग केमा उठ्यो भन्दा हर्क साम्पाङ गाग्री बोकेर केपी शर्मा ओलीलाई भेट्छु भन्दा धरानको जनप्रतिनिधिले खड्ग प्रसाद ओलीलाई भेट्छु भन्दा भेट्न नदिने खड्ग प्रसाद ओली एउटा भिखारी जो टिकटकमा भिख मागी मागी त्यहाँसम्म पुग्यो र अहिले त्यो भिखारीलाई दिन भेट्ने टाइम दिन खड्ग प्रसादको यो फुर्सदिलो समय कसरी प्राप्त भयो भनेर चाहिँ सामाजिक सञ्जालमा यति बेला निकै व्यापक रूपमा विरोध भइरहेको छ। हिजो पार्लियामेन्ट चलिरहँदाखेरि त्यहाँ पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूले
दोष हाम्रो सोच र कार्यशैलीको हो, जनताको होइन, व्यवस्थाको होइन। सभामुख महोदय, अहिले नुवाकोटको सेरा दरबार पनि निकै चर्चामा ल्याइएको पनि छ। प्रधानमन्त्रीदेखि गृहमन्त्रीसम्मले त्यसको विषयमा चासो दिएको कुरा मलाई थाहा छ। कतै न कतै त्यसमा प्रचण्डलाई जोड्न सकिन्छ कि, जोड्न नसके पनि प्रचण्डलाई बदनाम गर्न सकिन्छ कि भनेर सरकारले धेरै मेहनत गरेको, प्रधानमन्त्रीजी आफै लागेको मलाई थाहा छ। सरकार खोजिरहेको छ, एउटी पनि अपराध भेटिँदैन प्रचण्डको त। म आज अरू कुरा गर्दिनँ, गिरिबन्धु पनि भन्दिनँ, ओम्नी पनि भन्दिनँ, तर सबै नेता उस्तै हुन् भन्ने भाषा मन्जुर छैन मलाई। म यही रोस्टमबाट भन्न चाहन्छु, सेरा दरबारमा मेरो नाम जोडिन्छ भने छानबिन सुरु गरियोस्, मबाट नै म तयार। छानबिन गर्नुहोस्, प्रचण्डको पहिला छानबिन गर्नुहोस्। बेला बेला क्यान्टोनमेन्ट क्यान्टोनमेन्ट भनेर चाहिँ गीत गाउने गरेको पनि सुन्छु म। क्यान्टोनमेन्ट छानबिन गरे भयो नि। मैले प्रधानमन्त्री हुँदा यदि हाम्रा अनुसन्धान गर्ने निकायहरूले अनुसन्धान गर्दै जाँदा प्रचण्ड देखियो भने नछोड भनेर निर्देशन दिने सायद नेपालको पहिलो प्रधानमन्त्री बन्ने सौभाग्य मैले पाएँ। म आज यो सम्मानित रोस्टरमा भन्न चाहन्छु, सेरा दरबारमा मेरो कहीँ कतै कुनै किसिमको संलग्न छ भने छानबिन गरियोस्। यति भनिसकेपछि अहिले प्रधानमन्त्रीजीको बारेमा उठेका तमाम कुराहरू खालि गिरिबन्धु मात्रै होइन, ओम्नी मात्रै होइन, स्विस ब्याङ्कका कुरा मात्रै होइन, कम्बोडियाको कुरामा यसको छानबिन गर्न प्रधानमन्त्रीजी तयार हुने कि नहुने मेरो प्रश्न छ।
कम्बोडिया, स्विस ब्याङ्क, ओम्नी, गिरिबन्धुका कुराहरू उठाउँदै गर्दाखेरि त्यो सुन्दा त्यो सुन्नुपर्छ भनेर खड्ग प्रसाद ओली हिजो पार्लियामेन्टमै उपस्थित नहुनु, तर एउटा नाथे टिकटकको भिखारीलाई आफ्नो कार्यकक्षमै बोलाएर यत्रो नाटक रच्नुमा धेरैजनाको विरोध छ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्छ? अंशु वर्माले यो बोलेको कुरा पनि तपाईँलाई म राख्दैछु र अंशु वर्मालाई तपाईँ के भन्न चाहनुहुन्छ? अंशु वर्मा सँगसँगै त्यहाँ मिस पबी पनि केही मस्करा गर्दै थिइन् खड्ग प्रसाद ओलीसँग। तपाईँले यो भिडियो हेर्नुहोस् र आफ्नो प्रतिक्रिया लेख्नुहोस् है त। नमस्ते, जय नेपाल।